प्रधानमन्त्रीलाई गोप्य म्यासेज पठाउने सचिवको डरलाग्दो कदम सार्वजनिक। प्रशासनिक मर्यादा, नैतिकता र नियुक्ति प्रक्रियामाथि गम्भीर प्रश्न। पहुँचको राजनीति फेरि विवादमा। बालेनले फेसबुकबाटै फर्काए यस्तो जवाफ। सुशासनमा नेक्स्ट लेभल फड्को मार्दै बालेन गर्न थाले विरोधीले पनि बालेनको प्रशंसा। उच्च तहका सरकारी अधिकारीले राजदूत जस्तो संवेदनशील पदहरूको आश प्रस्ताव गर्दै प्रधानमन्त्रीलाई व्यक्तिगत सन्देश पठाएको घटना सार्वजनिक भएपछि निजामती प्रशासनको नैतिकता र मर्यादामाथि गम्भीर प्रश्न उठेको छ। उपराष्ट्रपति कार्यालयका सचिव कृष्ण हरि पुष्करले अनिवार्य अवकाश नजिकिँदै गर्दा बालेनलाई आफूलाई राजदूत नियुक्त गरिदिन अनुरोध गर्दै सन्देश पठाएको विषय बाहिरिएपछि प्रशासनिक वृत्त तरङ्गित बनेको छ। घटनापछि प्रधानमन्त्री शाहले फेसबुक मार्फत व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया जनाउँदै लेखेका छन्, मलाई पनि एम्बासडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न। उनले यो अभिव्यक्तिलाई धेरैले पहुँच र व्यक्तिगत सम्बन्धको भरमा पद खोज्ने प्रवृत्तिमाथिको कटाक्षका रूपमा बुझेका छन्। राजदूत पद कुनै व्यक्तिगत कृपा, चिनजान वा अनुनय विनयबाट प्राप्त गर्ने पद नभई राष्ट्रको प्रतिनिधित्व गर्ने जिम्मेवारीपूर्ण संवैधानिक नियुक्ति हो। यस्तो पदका लागि प्रत्यक्ष रूपमा प्रधानमन्त्रीसँग आग्रह गरिएको घटना सार्वजनिक हुनु आफैमा प्रशासनिक संस्कृतिका लागि सुखद सङ्केत मान्न सकिँदैन। निजामती सेवामा दशकौं बिताएका एक उच्च अधिकारीबाट यस्तो व्यवहार देखिनुले पदोन्नति र नियुक्तिका विषयमा संस्थागत प्रक्रिया कति बलियो छ भन्ने प्रश्न उठाएको छ। यदि उच्च पदस्थ कर्मचारीहरू समेत औपचारिक प्रक्रियाभन्दा व्यक्तिगत पहुँचलाई प्रभावकारी माध्यम ठान्छन् भने त्यसले समग्र प्रशासनिक प्रणालीप्रतिको जनविश्वास कमजोर बनाउन सक्छ। घटनापछि सचिव पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अतिरिक्त समूहमा तानिएको छ। यद्यपि यस घटनाको सम्पूर्ण पृष्ठभूमि र निर्माण तथा निर्णय प्रक्रियाबारे सम्बन्धित निकायहरूले औपचारिक स्पष्टीकरण दिन बाँकी नै छ। यो घटनाले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। राज्यका संवेदनशील पदहरू योग्यता, क्षमता र संस्थागत प्रक्रियाबाट भरिने हुन् कि अझै पनि पहुँच र व्यक्तिगत सम्बन्धको छायाबाट मुक्त हुन सकेका छैनन्? प्रधानमन्त्री शाहको व्यङ्ग्यात्मक टिप्पणीभन्दा पनि गम्भीर विषय बनेको यस्तो मानसिकताको सार्वजनिक रूपमा उजागर हुनु हो, जसले नेपालको प्रशासनिक प्रणाली।